नेपाल स्रष्टा समाजको 19औं वार्षिक उत्सवका अवसरमा आयोजित 3 दिवसीय कार्यक्रमको अन्तिम दिन अर्थात् तेस्रो दिन आज आत्मपरक निबन्ध गोष्ठीको आयोजना गरिएको छ। समाजको आयोजना र लिटिल एन्जल स्कुलको सह आयोजनामा विद्यालयको सभाहल हात्तिवन ललितपुरमा निबन्ध गोष्ठीको आयोजना गरिएको हो। समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोदनको सभापतित्व र वरिष्ठ साहित्यकार प्रा.डा. माधव प्रसाद पोख्रेलको विशेष आतिथ्यतामा सो गोष्ठी सम्पन्न गरियो। गोष्ठीमा वरिष्ठ कवि मञ्जुल, निबन्धकार प्रमोद प्रधान, लिटिल एन्जल स्कुलका प्रिन्सिपल मुकुन्द शर्मा, टिप्पणीकार डाक्टर जीवराज बस्यालको आतिथ्यता रह्यो। गोष्ठीमा प्रा.डा. लक्ष्मण प्रसाद गौतमले सम्भाव, प्रा.डा. ज्ञानु पाण्डेले विरोधाभासको मिठो तनाव, डाक्टर रजनी ढकालले पृथक पाइला पृथक अनुभूति, डाक्टर चेतनाथ कणेलले मनभित्रको अन्यल, मञ्जुलले ती पाकिस्तानी ड्राइभर, ज्ञानु अधिकारीले देशभित्रको एउटा डायस्पोरा शीर्षक निबन्ध वाचन गरेर सुनाउनुभयो। यसैगरी ज्ञानेन्द्र विवशले नभेटिएको भेट, श्रीबाबु कार्कीले जिन्दगी किरिङमिरिङ @yahoo.com, मनसाग्नीले कविता, भीष्म उप्रेतीले लेखनका कुरा, रञ्जना निरौलाले प्रेमको शिविर, भागवत खनालले किन लेख्नुहुन्छ, खगराज बरालले कुखुरी कहाँ, विष्णुबहादुर जीसीले पहिलो पटक हिमाल टेक्दा, बोधराज पौडेलले लुप्त मनले उधाएको तृष्णा, मुकुन्द शर्माले हातको शोभा उपहार शीर्षक निबन्ध वाचन गरेर सुनाउनुभयो। डाक्टर जीवराज बस्यालले वाचित 16 जना नै निबन्धकारका निबन्ध रचनामाथि संक्षेपमा चर्चा गर्नुभयो। निबन्धको विश्व इतिहास केलाउँदै निजात्मक निबन्ध आत्मत्वको कारणले बन्ने उहाँले बताउनुभयो।
आज वाचन गरिए यी सबै निबन्धको प्रकृति कुनै न कुनै रूपमा निजात्मक छ। अब यो निजात्मक भन्ने सोच चाहिँ पश्चिमबाटै यता पूर्वतिर फैलिँदै फैलिँदै यता नेपालभित्र पनि छिरेको र सुरुतिरका लक्ष्मीप्रसाद देवकोटा, शङ्कर लामिछाने, कृष्णचन्द्र सिंह प्रधान लगायतका निबन्धकारहरूले यो पनलाई, यो शैलीलाई, यो विशेषतालाई निकै माथि उठाएका थिए र त्यसका प्रभावहरू आजसम्म कायम छन्। विश्वविद्यालयहरूमा सर्जकको सृजनात्मक मानसिकतामा सोधखोजका क्रममा ती कुराहरू अगाडि बढिरहेछन् जस्तो मलाई लाग्छ। तर वास्तवमा पश्चिमले के भन्यो त भन्दाखेरि हडसनको एउटा भनाइ रहेछ, the real essay is essentially personal. अब हडसन हुनु त समाजशास्त्री, भाषाशास्त्री, प्रकृति विज्ञानविद यस्तो खालको चाहिँ व्यक्तित्व रहेछन्, तर आलोचक पनि रहेछन्। उनले सबै निबन्धहरूबाट निजात्मक निबन्धलाई वास्तविक निबन्ध भनेर किटान गरे। किन? त्यस्तै मन्तेले पनि त्यही भनेका रहेछन्, म नै मेरा निबन्धको विषय हुँ। त्यहाँ म नै आयो, म भनेको पनि निजात्मकै कुरा भयो। म मेरा प्रबन्धभित्र आफै घुसेको छु, देवकोटा यस्तो भन्छन्। यो किन भनिरहेछन्? कसरी त्यो निजात्मक हुन्छ? कि म भनेर निजात्मक हुने हो त? सम्भवतः त्यति भन्दैमा सायद निजात्मक हुँदैन। अब यो निजात्मकभित्र र आत्मपरकताभित्र दुईटा एउटा शब्द रहेछ, आत्मतत्त्व, आत्म। त्यो आत्मा भनेको सायद आत्मा नै हो र त्यो आत्मा चाहिँ के हो त भन्दा हामीले भनिरहने म हो, आफू हो, आफै हो, जसले हाम्रा ज्ञानेन्द्रियलाई, हाम्रो मनलाई, हाम्रो चेतनालाई, हाम्रो कर्मेन्द्रियलाई सँगसँगै लिएर हिँडेको छ, त्यसको सारथी बनेर हिँडेको छ। त्यसले भोग्छ संसार, देख्छ, भोग्छ, अनुभव गर्छ, सङ्घर्षमा जान्छ, सबै कुरा त्यसले चाल पाउँछ। त्यो भित्र, त्यो हामीभित्र अस्तित्वमा छ, त्यो क्रियाशील छ। र त्यही त्यो पन एउटा विषय छ, विषय अनन्त छन्, केही फरक परेन, तर विषयभित्र स्रष्टा छिर्नु पर्यो, त्यसलाई भोग्नु पर्यो, त्यसलाई अनुभूत गर्नु पर्यो, त्यसबाट उठेका संवेदनाहरूलाई समाउनु पर्यो, त्यसका कम्पनहरूलाई चाहिँ त्यो स्ट्रिम अफ कन्सियसनेसको धारामा चाहिँ त्यसलाई प्रस्तुत गर्नु पर्यो।
प्रमुख अतिथि प्राध्यापक डाक्टर माधव प्रसाद पोख्रेलले निबन्ध हेपिएको विधा रहेको भन्दै महेन्द्रनगरमा र सिसासले आयोजना गरेको 2042 सालतिर दुईवटा निबन्ध गोष्ठी थाहा पाएको बताउनुभयो। पछिल्लो चरणमा 2 वर्ष अघि नेपाल स्रष्टा समाजले नै आयोजना गरेको र अहिले आयोजना गरेको दुईवटा निबन्ध गोष्ठी अनुभव गर्न पाएको उहाँले सुनाउनुभयो। निबन्ध लेखन र परिचर्चा पनि सुरु भएको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो।
यो निबन्ध चाहिँ कस्तो भने हेपिएको विधा जम्मा जम्मी मैले चाल पाएको सिँगै निबन्ध पढ्ने गोष्ठी दुईटा मैले देखेँ अहिलेसम्म जीवनमा। एउटा महेन्द्रनगरमा, एउटा सिसासले आयोजना गरेको थियो, त्यो नेपाल भारत सांस्कृतिक उसमा मञ्चमा होला सङ्घमा, त्यहाँ चाहिँ यो के अरे 37 42 साल हो, एउटा त्यो गरेको थियो। त्यो दुईटा सिँगै निबन्ध पढेर निबन्ध गोष्ठी नै भएको मैले जीवनभरमा थाहा पाएका ती दुईटा, अनि त्यो जीवनको पछिल्लो चरणमा थाहा पाएका दुईटा निबन्ध गोष्ठी श्री ओमजीले यही संस्थाले आयोजना गरेको योभन्दा अगाडि एउटा थियो। यो आज त्यो निबन्ध गोष्ठीमा मैले के भने यो 3 मिनटमा पढिसक्ने हो कि 4 मिनट केही त्यही यस्तै थियो समयको प्रतिमा, यतिभित्रमा निबन्ध पढिसक्ने भने बेलामा त्यस बेला पनि उहाँले मैलाई प्रमुख अतिथि बोलाउनु भएको थियो र मैले भनेको थिएँ यो निबन्ध गोष्ठी त यो झ्यालबाट जिराफको घाँटी देखियो जस्तो भयो भनेको थिएँ। त आज घाँटी अलिक बढ्ता देखियो, आज घाँटी अलिक बढ्ता देखियो, अनि चाहिँ अलिअलि जिराफै हो कि जस्तो अब चाहिँ अहिले चाहिँ अलिक चिनियो। त्यसैले यो बिस्तार बिस्तार त्यो जिराफ, सिँगै जिराफ कुनै दिन देखिएला र देखियोस् भन्ने शुभकामना व्यक्त गरेर मेरो आफ्नो भनाइ सुरु गर्छु। निबन्धको विषयमा अघि डाक्टर जीवलाल बस्यालजीले जे लामो परिचय दिनुभयो, यो वास्तवमा के हो भने त्यो टी.एस. इलियट र उनको गुरुकुलका आधुनिकतावादी समालोचकहरू तिनीहरू के भन्छन् भने जुन मान्छेले जीवनमा आफै एउटा कविता लेख्न सकेका छैन त्यो मान्छे कविताको समालोचक हुन सक्दैन। त्यसैले जीवलालजी चाहिँ आफू पनि निबन्धकार भएको हुनाले निबन्धका विषयमा उहाँले लेखेकोमा अन्याय उहाँले गर्नु भएन भन्ने मलाई लाग्दछ। नभएदेखि जीवनमा कविता चाहिँ कहिल्यै लेखेका छैन, आफूले कविता यसरी लेख्नुपर्छ, तेरो कविता भएन भनेर चाहिँ कवितै नलेख्नेले कविता लेख्नेहरूलाई उपदेश दिएको सुहाउँदैन भन्ने त्यो टी.एस. इलियटका मेरा उनका मित्रहरूको त्यो आधुनिकतावादी भनाइलाई मैले यहाँ सम्झिएको छु। यहाँ वास्तवमा निबन्धभित्र यो निबन्ध र प्रबन्ध शब्द लक्ष्मीप्रसाद देवकोटाले त दुइटैलाई पर्यायवाची एउटै अर्थमा प्रयोग गरेको पाइन्छ। प्रसिद्ध प्रबन्ध सङ्ग्रहमा निबन्धहरू आज हामी जसलाई आत्मपरक निबन्ध भन्छौँ तिनै युरोपका धेरै निबन्धहरूको अनुवाद लक्ष्मीप्रसाद देवकोटाले गरेका छन्। भीमनिधि तिवारीले पनि 15 प्रबन्धमा लेख्या धेरैजसो आत्मपरक निबन्धहरू नै हुन्।
निबन्धकार प्रमोद प्रधानले आधुनिक नेपाली निबन्धको बृहत चर्चा गर्नुभयो। निबन्ध लेखनको सुरुवातमै लक्ष्मीप्रसाद देवकोटा, शङ्कर लामिछाने जस्ता विशिष्ट निबन्धकारहरू आएकोले त्यसपछिका साहित्यकारहरू निबन्ध लेख्न हचकचिएको उहाँको भनाइ छ। उहाँले वाचित निबन्धको बारेमा पनि विश्लेषणात्मक चर्चा गर्नुभयो।
हामीले नेपाली निबन्धको कुरा गर्दाखेरि, आधुनिक कालको कुरा गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाबाट हामी सुरु गर्छौँ लगभग सबैले। र जुन बेला नेपाली निबन्धको सुरुवात आधुनिक काल सुरु भयो, सुरुमै नेपाली निबन्धले एउटा यस्तो विशिष्ट व्यक्तित्व निबन्धका क्षेत्रमा पायो, त्यसको चाहिँ त्यसले गर्दाखेरि वास्तवमा पछिल्लो त्यसपछि निबन्ध लेख्नेहरूलाई चाहिँ बडा बडा अप्ठ्यारो अवस्थामा सिर्जना गर्यो। वास्तवमा त्यो उचाइसम्म पुग्न सकिन्छ कि सकिँदैन भन्ने किसिमको एक प्रकारको सकस र अप्ठ्यारो चाहिँ देखिएको जस्तो लाग्छ।
तथापि त्यति बेलै दुईटा धार चाहिँ देखिन्छ नेपाली निबन्धमा। एउटा देवकोटाले स्वच्छन्दतावादी धारा चाहिँ निबन्धहरूको लेखे भने अथवा हृदयचन्द्र सिंह प्रधानले चाहिँ प्रगतिवादी निबन्धको पनि त्यसै बेला लगभग त्यही समयमा चाहिँ सुरु भएको देखिन्छ। र त्यति बेला अरू धेरै निबन्धकारहरू छन् जो पछि इतिहासको गर्भमा विलीन भए। तथापि कहीँ कहीँ चर्चा आउँछ भेषराज शर्मा, जसको हामीले के कस्तो भन्ने निबन्ध पढेका थियौँ। र त्यसपछि आउँदा आउँदै धेरै निबन्धकारहरू आउनुभएको छ। कृष्णचन्द्र सिंह प्रधान र शङ्कर लामिछानेको कुरा त हामीले गरिसक्यौँ। तर त्यसबिचमा धेरै निबन्धकारहरू छन्। तर समस्या चाहिँ कहाँ आयो भने पछिल्लो चरणमा आउँदै गर्दाखेरि नेपाली निबन्धमा यो आत्मपरक भनौँ अथवा चाहिँ यो निजात्मक निबन्धको पाटो चाहिँ कमजोर हुँदै गयो र यसपट्टि यसको लेखनतर्फ मानिसहरूको लेखकहरूको रुचि चाहिँ अलिकति कम भएको जस्तो देखियो र निबन्धमा अन्य विधा अझ विशेष गरी यात्रा निबन्ध चाहिँ अलिक बढी रूपमा चाहिँ मान्छेहरूले लेख्न सक्रिय देखियो। तथापि संस्मरणात्मक निबन्धहरूको एउटा पाटो छँदैछ, त्यस सँगसँगै हास्यव्यङ्ग्य निबन्धहरूको एउटा पाटो छ। तर हास्यव्यङ्ग्यमा पनि समस्या छ। हास्यव्यङ्ग्यमा पछिल्लो हामीले भन्छौँ केशवराज पिँडाली, भैरव अर्याल अथवा चाहिँ पछिल्लो रामकुमार पाँडे अथवा श्याम गोतामे लगायतका पछिल्लो चरणमा हामी हेर्छौँ। त्यो हेर्दाखेरि के देखिन्छ भने अघिल्लो चरणका हास्यव्यङ्ग्य निबन्धकारहरूमा हास्य र व्यङ्ग्यको एउटा सन्तुलित प्रस्तुति देखिन्छ भने पछिल्लो चरणमा हास्य चाहिँ हराइसकेको छ र व्यङ्ग्य चाहिँ प्रस्तुति चाहिँ अलिक बढी भएको छ र हास्य चाहिँ अब चाहिँ के भने लेख्ने होइन मञ्चमा प्रदर्शन गर्ने कलाको रूपमा अहिले चाहिँ स्थापित भएको अवस्था देखिएको छ। त्यसकारण हास्यव्यङ्ग्य निबन्ध चाहिँ वास्तवमै अत्यन्त मलाई लाग्छ पहिले जस्तो सक्रिय अवस्थामा पनि छैन र त्यो रूपको चाहिँ स्तरीयतामा पनि अहिले चाहिँ छ जस्तो मलाई चाहिँ लागिरहेको छैन। तथापि लेख्नेहरू त प्रशस्त छन्। अब यो आत्मपरक निबन्धको हिसाबमा हेर्दाखेरि मलाई लाग्छ यो 70को दशकपछि चाहिँ अलिकति फेरि आत्मपरक निबन्ध लेख्नतर्फ चाहिँ साहित्यकारहरूको चाहिँ रुचि चाहिँ अलिक बढेको हो कि जस्तो मैले चाहिँ देखिरहेको छु।
कृष्णचन्द्र सिंह प्रधानको शतवार्षिकी पनि परेकोले कार्यक्रममा उहाँको सम्झना गरियो। कार्यक्रम समापन गर्दै सभाध्यक्ष श्रीओम श्रेष्ठ रोदनले प्रधानसँगको सहकार्यका प्रसङ्गहरूको चर्चा गर्नुभयो।
साझा प्रकाशन जुन उचाइमा पुगेको थियो, 31 सालदेखि 45 सालसम्म 15 वर्ष उहाँले महाप्रबन्धक भएर चलाउनु भयो। त्यो साझा प्रकाशन आज सबैले साझा प्रकाशन बन्नुमा कृष्णचन्द्र सिंह प्रधानको साह्रै ठुलो जल छ, श्रम छ, परिश्रम छ। दोस्रो कुरो, पञ्चायतकालमा गोर्खा दक्षिण बाहुको कत्रो अर्थ हुन्थ्यो, औचित्य हुन्थ्यो, बढुवा हुन्थ्यो, गोदवा पाएपछि प्रशंसा हुन्थ्यो, गोर्खापत्रमा नाम आउँथ्यो, फोटो आउँथ्यो। तर उहाँले पाउनुभएको गोर्खा दक्षिण बाहु पाउनुभयो, तर उहाँले लिन स्वीकार गर्नु भएन। किनभने राजा महेन्द्रको हातबाट लिन्न भनेर अस्वीकार गर्नुभयो, पछि राजाको हातबाट लिनु भएन। जबकि राजाको हातबाट पुरस्कार लिनु, पदक लिनु भनेको त्यो हप्ता दिनसम्मको उसको निम्ति ठुलो कमाइ हुन्थ्यो, के के हुन्थ्यो।
प्रदीप सापकोटाले सञ्चालन गर्नुभएको कार्यक्रममा आयोजकका तर्फबाट समाजकी सदस्य रञ्जना निरौलाले र सह आयोजनाको तर्फबाट विद्यालयका प्रिन्सिपल मुकुन्द शर्माले सहभागीहरूलाई स्वागत गर्नुभएको थियो। समाजले 19औं वार्षिक उत्सवको अवसर पारेर पुस 15 गते वसुन्धरामा युवा कवि गोष्ठी, पुस 16 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा वार्षिक उत्सव, स्रष्टा सम्मान र पुस्तक विमोचन तथा पुस 17 गते हात्तीवन ललितपुरमा आत्मपरक निबन्ध गोष्ठीको आयोजना गरियो।